कफीको इतिहास खोतलाउनु सर, नेपालमा चाहिँ कसरी भित्रिएको थियो सुरुवात?
सुरुवात। हजुर, धन्यवाद। पक्कै पनि यो एउटा जिज्ञासा सबैमा उत्सुकता हुनसक्छ होइन। नेपालमा अब नेपालको कफी भने नेपालको रैथाने बाली त होइन, यो त बाहिरबाट इम्पोर्ट भएर आएको हो होइन। वास्तवमा भन्ने हो भने यसो इतिहासको खोतल्ने हो भने विक्रमसम्म 1900 हजुरको चाहिँ 95मा हिरागिरीले, हाम्रो हिरागिरी भन्ने एकजना गुल्मीको सन्त हुनुहुन्थ्यो, उहाँ यो बर्माबाट, त्यति बेला बर्माबाट आउँदाखेरि यो अब अलिकति बिउहरू ल्याएर अनि आफ्नो गुल्मीको आँपचौरमा रोपिसके पछाडि त्यहाँबाट चाहिँ कफीको इतिहास सुरु भएको मानिन्छ होइन। आँपचौरमा चाहिँ रोपे पछाडि त्यहाँबाट तपाईँको चाहिँ अन्य जिल्लाहरूमा गुल्मीका अन्य ठाउँहरू, त्यस पछाडि अरू यो स्याङ्जा होइन, पाल्पा, बागलुङतिर चाहिँ त्यसरी चाहिँ पहिला चाहिँ कफी विकास पश्चिमाञ्चल क्षेत्रबाट चाहिँ पहिलाको कफी विकास भएको मानिन्छ।
हजुर।
अब त्यस पछाडि चाहिँ कफी जानिने तरिकाले भन्दा नजानिने तरिकाले हेर्दा आकर्षक लाग्ने होइन, फुल खेल्दाखेरि एकदमै त्यो मगमग बास्ना आउने, अनि तपाईँको चाहिँ त्यो फल लाग्दाखेरि रातो खालको फलहरूले अलिकति त्यो खालको शोभा दिने होइन। त्यस्तो गर्दा गर्दै तपाईँको चाहिँ त्यो माइती आउने जाने चलन पनि थियो त्यति बेला। त्यो किसिमले चाहिँ अरू जिल्लाहरूमा कफी फैलिएको भन्ने छ। अब विक्रम सम्वत विशेष गरी अलिकति व्यवस्थित रूपमा हेर्ने हो भने 2040-42 सालबाट अलिकति व्यवस्थित रूपमा चाहिँ कफी सुरुवात भयो। अनि त्यस पछाडि हजुरको चाहिँ त्यहाँ आँपचौरमा जुन ठाउँबाट कफी सुरुवात भयो त्यहाँ चाहिँ राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले चाहिँ त्यहाँ कफी विकास केन्द्र गुल्मी आँपचौर भनेर त्यहाँ पछि त्यो केन्द्रै खोल्नुभयो, फार्म नै खोलिदिनु भयो 42-43 सालतिर होइन।
हजुर।
अनि त्यस पछाडि 2049मा आएर ऐन बनिसकेपछि 2050 सालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नै स्थापना भयो, कफी र चियालाई हेर्ने विशेष गरी होइन। त्यस पछाडि सरकारी निकायबाट अलिकति यो प्रविधिहरू ल्याउने होइन, तपाईँ किसानलाई चाहिँ तालिमहरू दिने, परामर्श दिने, अनि बिउहरूका कुरा, व्यापारका कुराहरू, अरू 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 मूल्य श्रृङ्खलाहरूलाई पनि जोडेर त्यस पछाडि अलिक सरकारी तौरबाट काम सुरु भयो। अब यसको अलिकति पृष्ठभूमि हेर्दाखेरि चाहिँ अब 62-63 पछाडि चाहिँ अलिक व्यावसायिक रूपमा सुरु भएको जस्तो देखिन्छ। त्यस पछाडि यो अब त्यति बेलाको अब विदेश जाने आउने चलन पनि बढ्न थाल्यो होइन, अनि कफी खाने कल्चर पनि बढ्न थाल्यो, मान्छेलाई कफीको प्रति अलिकति जागरुक पनि मानिसहरू जागरुक हुन थाले, यसका फाइदाहरूको विषयमा थाहा हुन थाल्यो। त्यस पछाडि चाहिँ अलिकति यो किसानको कफी पनि व्यापारीहरू पनि अलिकति बढ्न थाले किन्नको लागि। त्यसले गर्दाखेरि किसानहरूले कफी रोप्नुपर्छ भन्ने खालको एउटा भावना जागृत हुन थाल्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।